नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म गोरखापत्रको असार 13 गते 2075 सालको ज्ञानसागर पृष्ठमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। नेपालको सार्वजनिक प्रशासनमा देखिएका समस्या के के हुन् भनेर आजको अङ्कमा विशेष रूपमा उल्लेख गरिएको छ। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, नेपालको संविधानमा प्रदेश प्रमुखको योग्यता र पद रिक्त हुने अवस्था सम्बन्धी के कस्तो व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपालको संविधानमा प्रदेश प्रमुखको योग्यता र पद रिक्त हुने अवस्था सम्बन्धी निम्न व्यवस्था रहेको छ। प्रदेश प्रमुखको योग्यता: सङ्घीय संसदको सदस्य हुन योग्य भएको, 35 वर्ष उमेर पुरा भएको र कुनै कानुनले अयोग्य नभएको। प्रदेश प्रमुखको पद रिक्त हुने व्यवस्था यस प्रकार छ। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा, निजको मृत्यु भएमा। कुनै प्रदेशको प्रदेश प्रमुखको पद रिक्त भएको अवस्थामा प्रदेश प्रमुखको नियुक्ति नभएसम्मका लागि राष्ट्रपतिले अर्को कुनै प्रदेशको प्रदेश प्रमुखलाई त्यस्तो प्रदेशको समेत कामकाज गर्ने गरी तोक्न सक्ने व्यवस्था छ। प्रश्न नम्बर 2, नेपालको सार्वजनिक प्रशासनमा देखिएका समस्या के के हुन्, उल्लेख गर्नुहोस्। राजनीतिप्रति तटस्थ र निर्वाचित सरकारका योजना तथा कार्यक्रमप्रति प्रतिबद्ध भई त्यही सरकारले तर्जुमा गरेका नीतिहरू निष्पक्ष र कुशलतापूर्वक कार्यान्वयन गरी देश र जनताको निरन्तर सेवा गर्ने संयन्त्र सार्वजनिक प्रशासन हो। सरकार सामान्यतया 5 वर्षमा परिवर्तन भइरहने, तर सरकार परिवर्तनसँगै यो परिवर्तन नहुने हुँदा यसलाई स्थायी सरकार पनि भनिन्छ। यो कानुनद्वारा स्थापित प्रशासकीय संयन्त्र हो। नेपालमा सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्न संवैधानिक, कानुनी र संस्थागत व्यवस्था छ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय सरकारी सेवाहरूको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरेको छ र पनि नेपालको सार्वजनिक प्रशासन अझै व्यवस्थित हुन सकेको छैन। यसमा नीतिगत, कानुनी, संस्थागत, प्रक्रियागत, प्रविधिगत, आचरणगत लगायतका विविध समस्या देखिएका छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। बुँदाहरू यस प्रकार रहेका छन्। भविष्यको सार्वजनिक प्रशासन कस्तो हुने भन्ने सम्बन्धमा कार्ययोजना सहितको स्पष्ट दीर्घकालीन नीतिको अभाव हुनु, सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्ने कानुनी व्यवस्था समयानुकूल हुन नसक्नु, बजारमा भएका नवप्रतिभालाई सार्वजनिक सेवामा आकर्षित गर्न नसक्नु, सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह अनुसारको सङ्गठन संरचना तयार हुन नसक्नु, प्रशासनमा काम गर्ने राष्ट्रसेवक कर्मचारीको तलब सुविधा समसामयिक एवं सान्दर्भिक हुन नसक्नु, राष्ट्रसेवक कर्मचारीको वृत्ति विकासका आधार जस्तै सरुवा बढुवा, पदस्थापन, तालिम आदि पारदर्शी र वैज्ञानिक हुन नसक्नु, सार्वजनिक प्रशासनले गर्ने प्रत्येक कार्यप्रणाली सरल एवं आधुनिक हुन नसक्नु, प्रशासनमा काम गर्ने कर्मचारीको आचरणमा व्यवहारमा समयानुकूल सुधार हुन नसक्नु, सरकारी सेवा प्रवाह गर्ने संयन्त्रबीच कार्यगत समन्वय हुन नसक्नु, पुरस्कार र दण्ड सजाय कार्य सम्पादनमा आधारित हुन नसक्नु, स्वतन्त्र रूपमा कार्य गर्ने वातावरण सिर्जना हुन नसक्नु, सूचकका आधारमा निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने कार्य प्रभावकारी हुन नसक्नु। प्रश्न नम्बर 3, अपाङ्गता भएका व्यक्तिको अधिकार के के हुन्, उल्लेख गर्नुहोस्। अपाङ्गता भएका व्यक्ति विरुद्ध हुने भेदभाव अन्त्य गरी उनीहरूको नागरिक, राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सम्मान गर्न तर्जुमा गरिएको अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले नेपालमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। प्रचलित कानुन बमोजिमका अधिकार उपभोग गर्न पाउने अधिकार, भेदभाव विरुद्धको अधिकार, सामुदायिक जीवनको अधिकार, संरक्षणको अधिकार, राजनीतिक सहभागिताको अधिकार, नीति निर्माणमा सहभागिताको अधिकार, संस्था खोल्ने अधिकार, सांस्कृतिक जीवनमा सहभागी हुने अधिकार, सेवा सुविधा तथा न्यायमा पहुँचको अधिकार, सामाजिक सुरक्षाको अधिकार, सूचना तथा जानकारीको अधिकार, आवत जावतको अधिकार। प्रश्न नम्बर 4, नेपालको वित्त नीतिका विशेषता के के हुन्, चर्चा गर्नुहोस्। उत्तर रहेको छ, कर, सरकारी खर्च तथा ऋणको माध्यमबाट मुलुकको अर्थतन्त्रलाई अनुकूल प्रभाव पार्ने नीति वित्त नीति हो। वित्त नीति समष्टिगत आर्थिक नीतिको एक अङ्ग हो। राजनीतिक र सामाजिक जगमा उभिएको यो नीति सरकारले तर्जुमा गर्छ। आर्थिक वर्ष आरम्भ हुनुभन्दा अगाडि जारी गरिने यो नीतिको निकट सम्बन्ध सरकारले तर्जुमा गर्ने बजेटसँग हुन्छ। नेपालको वित्त नीति वार्षिक बजेट तथा आवधिक योजनाबाट निर्देशित छ। समृद्ध नेपाल सुखी नेपाली बनाउने दीर्घकालीन उद्देश्य अनुरूप आर्थिक सामाजिक विकासको मौलिक ढाँचामा पनि अघि बढाइएको नेपालको वित्त नीतिका विशेषतालाई निम्नानुसार चर्चा गर्न सकिन्छ। आर्थिक वृद्धि, आर्थिक स्थायित्व तथा सामाजिक न्याय कायम गर्ने बहुल उद्देश्य लिएको। वित्त नीति र मौलिक नीतिबीच समन्वय कायम गर्न खोजिएको। सङ्घ, प्रदेश र स्थानीय तहबीच एकता, समन्वय र साझेदारी गर्ने, सहकारी र निजी क्षेत्रसँग सहकार्य गर्ने मार्गदर्शन लिएको। नागरिकका अत्यावश्यक आवश्यकताको परिपूर्तिलाई समाजवादतर्फको यात्राको प्रस्थान बिन्दु बनाइएको। काम र रोजगारीलाई उच्च प्राथमिकतामा राखेर लक्षित कार्यक्रम सञ्चालन जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिँदै 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकको रु 1 लाखको स्वास्थ्य बीमा शुल्क सरकारले बेहोर्ने। सबै आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउने नीति। कर प्रणालीलाई थप प्रगतिशील र समन्यायिक राजस्व प्रशासनमा सुधार, कर कानूनको पालना, कर छली तथा चुहावट नियन्त्रण। प्रश्न नम्बर 5, सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनका आधार के के हुन्, उल्लेख गर्नुहोस्। कर्मचारी समायोजन ऐन 2074 ले सङ्घ, प्रदेश र स्थानीय तहको पदमा कर्मचारी समायोजन गर्दा साबिकमा कार्यरत सेवा समूह तथा उपसमूहको पदसँग मिल्दो देखाएका प्राथमिकताको आधारमा गर्नुपर्ने व्यवस्था गरेको छ। कमा कार्यरत पदको ज्येष्ठता, ख कर्मचारीको रोजेको सङ्घ, प्रदेश वा स्थानीय तह, ग हालको स्थायी बसोबासको ठेगाना र सो नखुलेमा नागरिकताको प्रमाणपत्रमा उल्लेखित ठेगाना। कर्मचारी समायोजन गर्दा कर्मचारीको छनौटका आधारमा सम्भव भएसम्म पति पत्नीलाई एकै स्थानमा गर्ने पर्ने गरी सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरिने। कर्मचारी समायोजन गर्दा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह वा सोभन्दा माथिका कर्मचारीको हकमा नेपाल सरकार तथा अन्य कर्मचारीको हकमा सेवा सञ्चालन गर्ने निकायले सेवा समूह वा उपसमूहको मिल्दो समान पदमा समायोजन गर्ने। कर्मचारीलाई सरकारी सेवाबाट प्रदेश वा स्थानीय तहमा समायोजन गर्दा समायोजन हुने सरकारी कर्मचारीको शैक्षिक योग्यता र नोकरी अवधि समेतका आधारमा तह मिलान गरी समायोजन गरिने। सङ्घ, प्रदेश र स्थानीय तहको लागि कर्मचारीको दरबन्दी स्वीकृत भएको मितिले 6 महिनाभित्र कर्मचारी समायोजन गर्नुपर्ने। सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन भएको कर्मचारी समायोजन भएको तहमा कार्यरत रहँदासम्म सोही तहप्रति र प्रचलित कानून बमोजिम बढुवा सरुवा भई अर्को तहमा पदस्थापन नभएमा पदस्थापन भएको तहप्रति नै उत्तरदायी हुने। समायोजन हुनुपूर्व कुनै सरकारी कर्मचारी प्रदेश वा स्थानीय सेवाको कानून बमोजिमको सेवा शर्त तथा सुविधा लिने गरी प्रदेश र स्थानीय तहमा समायोजन हुन चाहेमा समायोजन गर्न सकिने। व्यवस्थापिका संसद सचिवालयमा कार्यरत व्यवस्थापिका संसद सेवाका कर्मचारी सङ्घ, प्रदेश वा स्थानीय तहमा समायोजन हुन चाहेमा निजहरूको शैक्षिक योग्यताको आधारमा सङ्घीय वा प्रदेश निजामती सेवा र स्थानीय सेवाको मिल्दो सेवा र समूहको पदमा मन्त्रालयले समायोजन गर्ने। समायोजन भएका कर्मचारी बाटोको म्याद बाहेक 35 दिनभित्र समायोजन गरिएको सङ्घ, प्रदेश र स्थानीय तहको सेवाको पदमा हाजिर हुनुपर्ने। प्रश्न नम्बर 6, पहिला महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई आर्थिक वर्ष 2075-76 को बजेटमा के कस्तो व्यवस्था छ, उल्लेख गर्नुहोस्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई आर्थिक वर्ष 2075-76 को बजेटमा निम्न अनुसारको व्यवस्था गरिएको छ। क राष्ट्रपति महिला उत्थान कार्यक्रमको विस्तार। यस कार्यक्रमको विस्तार गरी विपन्न र पिछडिएका सबै महिलालाई सिप तथा उद्यमशीलता विकास मार्फत आत्मनिर्भर बनाउने। 2. सचेतना अभिवृद्धि कार्यक्रम। बालविवाह, दाइजो प्रथा, तिलक, देउकी, बोक्सी, छाउपडी लगायतका सबै प्रकारका कुरीति, अन्धविश्वास र महिला हिंसाको विरुद्धमा सचेतना अभिवृद्धि कार्यक्रम। 3. एयर एम्बुलेन्सको व्यवस्था। दुर्गम तथा ग्रामीण क्षेत्रका सुत्केरी तथा गर्भवती महिलाको आपतकालीन उद्धार गर्न एयर एम्बुलेन्सको व्यवस्था गर्ने। 4. उद्धार व्यवस्थापन र पुनर्स्थापना कार्यक्रम। अपाङ्गता भएका व्यक्ति, सडक बालबालिका तथा बेवारिसे अन्य नागरिकका लागि उद्धार व्यवस्थापन र पुनः स्थापना कार्यक्रम। 5.
स्वास्थ्य संस्थामा सुत्केरी हुनेका लागि यातायात खर्चको व्यवस्था। 6. सम्पूर्ण बालबालिकालाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने अभियान सञ्चालन। 7. प्रत्येक प्रदेशमा एक ज्येष्ठ नागरिक आरोग्य आश्रम सञ्चालन। 8. ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र लोपोन्मुख आदिवासी जनजाति लगायतलाई मासिक सामाजिक सुरक्षा भत्ता। 9. 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकको रु. 1 लाखको स्वास्थ्य बिमा शुल्क सरकारले बेहोर्ने, वृद्धवृद्धालाई सन्तानले अनिवार्य हेरचाह गर्नुपर्ने कानुनी व्यवस्था गरिने। 10. बाल संरक्षण अनुदानको दायरा विस्तार। मासिक रु. 400को भत्ता दलित र कर्णाली क्षेत्रका बालबालिका मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लामा विस्तार। साथीहरू, यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।